विद्यार्थी हुँदै हाल मानव यसका लागि परिवर्तन नेपाल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी निर्धारित समयभन्दा केही ढिलो भएका छौँ, पक्कै पनि विशिष्ट व्यक्तित्वहरूको आगमन हुँदैछ, आउने क्रम चलिरहेको छ, व्यक्तित्वहरूको उपस्थिति भइसकेको छ र अब हामी कार्यक्रमलाई तारा नानीले रु 3 लाखको अक्षय कोष खडा गरी स्थापना गरिएको पुरस्कार नै हरितारा चलचित्र पुरस्कार हो र यही अक्षय कोषको ब्याजबाट प्राप्त हुने रकमबाट नेपाली चलचित्र क्षेत्रमा क्रियाशील रहेका, चलचित्र क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका विशिष्ट व्यक्तित्वहरूलाई पुरस्कार प्रदान गर्ने गरिन्छ। पछि यो 3 लाखमा यसका संरक्षक श्री मनोज शमशेर जबराबाट 2067 सालमा रु 3 लाख थप गरी हाल 6 लाखको अक्षय कोषबाट आउने ब्याजबाट यो पुरस्कारलाई अझ बृहत बनाउँदै लगिएको छ। यसका संरक्षक अर्का श्री मल्लिका राणा बस्नेतबाट 2079 सालमा थप 1 लाख पनि प्राप्त भएको छ र 2052 सालदेखि यो निजी क्षेत्रबाट चलचित्र सम्बन्धी पहिलो पुरस्कार स्थापना भएको। यसको लागि हरितारा चलचित्र पुरस्कार र श्री मनोज शमशेर जबराज्यू र उहाँको परिवार र यस पुरस्कार स्थापनामा संलग्न सबै व्यक्तित्वहरूमा हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र विगतका वर्षहरूमा थुप्रै विशिष्ट व्यक्तित्वहरूले यस पुरस्कारबाट पुरस्कृत भइसक्नु भएको छ र यस वर्ष पनि हरितारा चलचित्र पुरस्कारबाट सम्मानित व्यक्तित्वहरूको विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ। म यस विषयमा थप बताउँदै जानेछु। अब दोस्रो रहेको छ परिवर्तन नेपाल। 2052 सालमा स्थापना भएको परिवर्तन नेपाल आज नेपाली थुप्रै चलचित्रकर्मी, चलचित्र कलाकारहरूको लागि एउटा उर्वर स्थल थियो र अहिले पनि छ। परिवर्तन नेपालबाट थुप्रै सेलिब्रेटी कलाकारहरू त्यही अभिनय, नृत्य, गायन लगायतका विभिन्न विधामा सिक्दै काम त्यहीँबाट नेपाली चलचित्र क्षेत्रमा आफ्नो भविष्य बनाउनु भएको छ, नाट्य क्षेत्रमा भविष्य बनाउनु भएको छ। यसका ज्वलन्त उदाहरण आज दुई व्यक्ति यहीँ हुनुहुन्छ, रविन्द्र सिंह बानिया र जेबी रुवाली। त्यसमा म पनि हुँ। र थुप्रै आजका सेलिब्रेटीहरू थुप्रै छन् र परिवर्तन नेपालको एउटा स्लोगन छ, माटो बदलिँदैन विचार बदलौँ। आज थुप्रै राजनीतिक पार्टीहरूले, यो फेरि राजनीतिक नलिनु होला, तर राजनीतिक पार्टीहरूले यसलाई स्लोगन बनाएका छन्। यो स्लोगन आजभन्दा त्यो बेलामा 2052 सालमै परिवर्तन नेपालका केन्द्रीय अध्यक्ष श्री मोहन निरौला सरले यो स्लोगन स्थापित गर्नुभएको हो र मोहन निरौला सरको लागि, परिवर्तन नेपालको लागि र परिवर्तन नेपाल परिवारको लागि हामी जोरदार तालीले धन्यवाद गर्छौँ। म त एउटा सामान्य चलचित्र क्षेत्रमा अझ पनि सिक्दै गरेको एउटा विद्यार्थी हुँ। मोहन निरौला सर, उहाँकै आशीर्वाद आज पनि मसँग सँगै छ र यसरी परिवर्तन नेपालले मलाई विश्वास गरेर कार्यक्रम सञ्चालन विगतदेखि नै मैले गरिरहेको छु। गर्न पाउँदा सिक्ने मौका पनि पाएको छु। म दिनेश दाई यहीँ हुनुहुन्छ, दिनेश दाईको अगाडि कार्यक्रम चलाउनु भनेको सूर्यको अगाडि बत्ती बाले जस्तै हो, तथापि पनि त्यो हिम्मत गरिरहेको छु र कुनै गल्ती भए क्षमा पाउँछु। र परिवर्तन नेपालको विषयमा यो संस्थाले प्रोत्साहन कलाकारहरूलाई अर्थात् प्रतिभाहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर 2053 सालदेखि नै प्रतिभालाई सम्मान गर्ने कार्यक्रम आयोजना गरेको, सम्भवतः प्रतिभालाई अर्थात् नवप्रतिभाहरूलाई सम्मान गर्ने परम्पराको थालनी परिवर्तन नेपालले नै गरेको हो। दोस्रो, हामीले परिवर्तन नेपाल मार्फत अर्थात् मोहन निरौला सरको नेतृत्वमा भएको परिवर्तन नेपालले नै रुद्राक्ष मालाको परम्परा आज थुप्रै ठाउँमा रुद्राक्ष माला कार्यक्रममा अतिथिहरूलाई लगाइदिने, सम्मानितहरूलाई लगाइदिने प्रचलन रहेको छ। त्यो प्रचलन परिवर्तन नेपाल मार्फत मोहन निरौला सरले नै ल्याउनु भएको हो। यसको लागि पनि मोहन निरौला सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र परिवर्तन नेपालको विषयमा म थप बताउँदै जानेछु। र अर्को रहेको छ दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार। परिवर्तन नेपालका अध्यक्ष मोहन निरौलाले आफ्नो पूजनीय माता एवं पिता स्वर्गीय दुर्गादेवी निरौला एवं स्वर्गीय पुण्यप्रसाद निरौलाको स्मृतिमा यो पुरस्कारको स्थापना गर्नुभएको हो। यो विगतका वर्षहरूदेखि नै यो प्रतिभावान चलचित्रकर्मी अर्थात् कलाकर्मीहरूलाई यो पुरस्कार प्रदान गरिँदै आएको छ। र स्वर्गीय पुण्यप्रसाद निरौला आफैमा एकदम सिद्धहस्त प्रशासक, लेखक, संस्कृत, नेपाली र इङ्ग्लिस तिनै भाषामा उत्तिकै ज्ञाता र उहाँले शब्दकोशहरू पनि लेख्नु भएको छ, प्रकाशनमा छ, थुप्रै किताबहरू पनि प्रकाशनमा छ। र उहाँकै एउटा संस्कृत गीत त्यो जन्मभूमि, पछिल्लो जन्मभूमि चलचित्रमा जसलाई निर्देशन गर्नुभएको थियो परिवर्तन नेपालका केन्द्रीय अध्यक्ष मोहन निरौला, उहाँले निर्देशन गरेको चलचित्र शुद्धमा राखिएको थियो। र त्यस्ता नेपालप्रति समर्पित, नेपाल आमाको कर्ममा समर्पित भएका व्यक्तित्व स्वर्गीय पुण्यप्रसाद निरौला नेपाली कला साहित्य संस्कृतिको क्षेत्रमा, जागरणको क्षेत्रमा लाग्नुभएका व्यक्तित्व उहाँको नाममा र उहाँको धर्मपत्नीको नाममा स्थापना भएको र उहाँकै सुपुत्र मोहन निरौलाले स्थापना गर्नुभएको यो पुरस्कारबाट आज पनि केही कलाकर्मीहरू सम्मानित हुँदै हुनुहुन्छ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद, बधाई दिन चाहन्छौँ। अब म कार्यक्रमलाई विलम्ब नगरी आसन ग्रहणतर्फ जोड्न चाहन्छु र म आसन ग्रहण जोड्नुभन्दा अगाडि म एउटा स्वागत नृत्यबाट यो कार्यक्रमलाई यहाँहरू सबैलाई स्वागत गरिदिनको लागि स्वागत नृत्य प्रस्तुत गर्न चाहन्छु। यो क्लासिकल बेसमा रहेको छ। श्री स्वस्थानी तामाङ स्वागत नृत्यको लागि म स्टेजमा आमन्त्रण गर्दछु र अबको प्रस्तुति स्वागत नृत्य स्वस्थानी तामाङबाट। मनोरञ्जन यी दुवै चिज मिल्दा पक्कै पनि देशको नाम अन्तर्राष्ट्रिय स्तरसम्म पुग्छ र उहाँले त पुर्याइरहनु भएको छ। उहाँ मार्फत हाम्रा अन्तर्राष्ट्रिय स्तरमा आफ्ना नाम अर्थात् राष्ट्रिय स्तरमा आफ्नो ख्याति कमाउँदै गर्नुभएको कलाकारलाई हौसला धाप मार्ने काम, हौसला दिने काम गर्नुभएकोमा उहाँ लगायत उहाँको सब परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज हामी विशिष्ट व्यक्तित्वको रूपमा आसन ग्रहण गराउँदैछौँ। हामी यति बेला नेपाली चलचित्र क्षेत्रमा एउटा ठुलो तरङ्ग छ, कसैले केही गरेन, कसैले के गरेन, तर एउटा नाम सधैँ बोल्यो कि गर्यो, त्यो नाम हो दिनेश डिसी। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी। यति नै काफी छ। उहाँ क्षेत्रका हरेक व्यक्तित्वहरूलाई नेपाली चलचित्र क्षेत्रको बारेमा सकारात्मक सोच र झकझक्याउनु गर्नुहुन्छ, माया गर्नुहुन्छ, गाली गर्नुहुन्छ, रुनु पनि हुन्छ, रुवाउनु पनि हुन्छ। यस्ता नेपाली चलचित्र क्षेत्रको एउटा इतिहास, पहिलो नेपाली चलचित्र आमाको कलाकार, त्योभन्दा अगाडि थुप्रै इतिहास छन्, तर नेपाली चलचित्रको सुरुवात प्रारम्भकै नेपाली चलचित्रको इतिहास आज जति वर्ष भयो त्यति नै वर्ष नेपाली चलचित्र क्षेत्रमा आज पनि विकासका लागि दौडिरहनु भएको आदरणीय वसुन्धरा भूषाल हास्य साम्राज्ञीको रूपले चिन्छौँ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली चलचित्र आमाकै अर्को कलाकार, नेपालको पहिलो रङ्गीन चलचित्र कुमारीकी नायिका आदरणीय व्यक्तित्व आदरणीय दिज्यू चैत्यदेवी सिंह, म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हकी शोभा नेपाली चलचित्र क्षेत्रलाई सदैव अगाडि बढाउनुपर्छ भन्ने ध्येय बोकेर हिँड्नुभएका, धेरै सङ्घ संस्थामा रहेर सल्लाह सुझाव दिँदै नेपाली चलचित्रको विकासको लागि, उन्नतिको लागि सदैव लागि पर्नुहुने चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष, निर्माता सङ्घका पूर्व अध्यक्ष र हाल चलचित्र कलाकार सङ्घका सल्लाहकार आदरणीय राजकुमार राईज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दाजु अग्रभागमा राजकुमार दाइले मैले अग्रभागमै बोलाएँ। त्यसै गरी नेपाली चलचित्र क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउनु भएकी नृत्यमा पारङ्गत, नृत्यको गुरुआमा, असाध्यै उत्कृष्ट कलाकार, विशिष्ट कलाकार आदरणीय मिथिला शर्मा बोहराज्यूलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा समेत नेपाली चलचित्र क्षेत्रलाई प्रवर्धनको लागि, नेपाली चलचित्र क्षेत्रको ख्यातिका लागि काम गर्नुभएका उहाँका किस्साहरू थुप्रै छन्। सुटिङ सेट छोडेरै मैले गाह्रो लागेर भागेँ भन्ने किस्साहरू पनि हामीले सुनेका हौँ। फेरि नेपाली चलचित्र क्षेत्रमा अनवरत रूपमा थुप्रै उपमाले चिन्नुहुन्छ एक्सन किङ आदरणीय शिवश्रेष्ठ दाईलाई मैले अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यो सिटी दाईको ऊर्जाको लागि हो। अझ पनि दाईबाट नेपाली चलचित्र क्षेत्रले धेरै अपेक्षा गरेको छ। जोरदार ताली शिव दाईको लागि। त्यसै गरी पूर्व एआइजी सर हुनुहुन्छ राजेन्द्र सिंह भण्डारी, उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट कलाकार, अभिनेता, कुशल प्रशासक समेत रहनुभएको छ आदरणीय लय सङ्ग्रौला दाई, दाईलाई पनि मैले आसन ग्रहण गराएँ। त्यसै गरी नेपाली चलचित्र इतिहासमा अब यो अन्यथा अर्को अर्थ नलगाओस्, किनकि बसु दिदीले नै यो चिजलाई प्रमाणित गरिसक्नु भएको छ। त्यति बेलाका आमाहरूले प्रमाणित गरिसक्नु भएको छ, महिलाहरूले केही गर्न सक्दैन, तर महिलाहरूले मौका पायो भने गर्न सक्छ। त्यो प्रमाणित गरेर हाम्रो लागि पनि हौसला बन्नुभएको छ। सम्पूर्ण महिलाको लागि, पुरुषका लागि, सबैको लागि हौसला बन्नुभएकी नेपालको प्रथम चलचित्र निर्देशक सुचित्रा श्रेष्ठज्यूलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली चलचित्र क्षेत्र अर्थात् गीत सङ्गीतको क्षेत्रमा उहाँको आवाज नसुन्नेको होला र उहाँलाई मन नपराउनेको होला र आदरणीय देविका वन्दना दिदी अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी चलचित्र कलाकार सङ्घका पूर्व अध्यक्ष, निर्देशक समाजमा पनि अहिले उहाँ उपाध्यक्षको रूपमा हुनुहुन्छ आदरणीय रविन्द्र खड्का दाई अतिथि आसन गर्नलाई हार्दिक अनुरोध गरेँ। र चलचित्र निर्देशक समाजका अध्यक्ष जनकदीप सरलाई अतिथि आसन गर्नलाई हार्दिक अनुरोध गरेँ। विशिष्ट कलाकार, आदरणीय व्यक्तित्व, हास्य कलाकार आदरणीय उत्तम केसी सरलाई अतिथि आसन गर्नलाई हार्दिक अनुरोध गरेँ। र यो सँगै म दाइ अतिथि आसन ग्रहण क्रमलाई जोड्दै जाने नै छु। म अब सम्मानित व्यक्तित्वतर्फ लाग्छु। आज हरितारा चलचित्र पुरस्कार, श्री दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार, परिवर्तन सम्मान, तीनवटा सम्मान हुँदैछन्। पक्कै पनि तीनवटा सम्मान पुरस्कारमा केही विशिष्ट व्यक्तित्वहरू, प्रतिभाशाली व्यक्तित्वहरू, उम्दा प्रतिनिधि, नेपाली चलचित्र र कला क्षेत्रमा कार्यरत उम्दा प्रतिनिधि कलाकर्मीहरू सम्मानित हुँदै हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट बधाई दिँदै म अब आसन ग्रहणको लागि आजको यस समारोहको मुख्य आकर्षक व्यक्तित्व पुरस्कृत एवं सम्मानित व्यक्तित्वहरूलाई आसन ग्रहण गराउन चाहन्छु। आज हामी यस्ता व्यक्तित्वलाई सम्मान गर्दछौँ जसले अभिनयका लागि त्यति बेला भारतको पुना इन्स्टिट्युटमा अभिनयको औपचारिक अध्ययन गर्नुभयो, स्नातकसम्म गर्नुभयो। उहाँ मुम्बईको माया नगरी छोडेर, चलचित्र नगरी छोडेर नेपाली चलचित्र क्षेत्रको विकासको लागि, विस्तारको लागि र नेपालमै बसेर नेपाली चलचित्रमै केही गर्छु भन्ने दिएका साथ नेपाल फर्केर यति लामो समयदेखि नेपाली चलचित्रमा क्रियाशील रहेर आज पनि उहाँ उत्तिकै सक्रिय रूपमा काम गरिरहनु भएको छ। आदरणीय श्री टीका पहाडीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई विक्रम सम्वत 2080 सालको हरितारा चलचित्र पुरस्कारबाट पुरस्कृत गर्न लागि छ। त्यसै गरी आज अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ नेपाली चलचित्र गीत सङ्गीतको क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यले उहाँले विगत लामो समयदेखि आवाज, कलम, श्रव्य दृश्य दुवै माध्यममा काम गर्नुभयो।
नेपाली जति पनि चलचित्र कलाकारिता क्षेत्रमा अर्थात् गीत सङ्गीतका कलाकारिता क्षेत्रमा, गायनका क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको एउटा डाटालाई व्यवस्थित गरेर, परिचयलाई व्यवस्थित गरेर उहाँले राख्नुभएको छ। एक लेभलको हामी जसरी विकिपिडियामा केही दस्तावेजहरू भेटिन्छ, त्यसै गरी दस्तावेज आज नेपाली चलचित्र क्षेत्रका कलाकारहरूको बारेमा अर्थात् नेपाली कलाकारको बारेमा दस्तावेज खोज्नु पर्यो भने उहाँको साइटबाट हेर्ने गरिन्छ। त्यो हो लेन्स नेपाल। र आज को पुरस्कार छ, चलचित्र पत्रकारिता पुरस्कार रहेको छ लेन्स नेपालका फाउन्डर, सम्पादक, सञ्चारकर्मी विष्णु सुवेदी। म आसन ग्रहणको लागि अनुरोध गर्दछु। विष्णु सुवेदी अगाडि। त्यसै गरी आज हामी अर्को, मैले अघि पनि भने, अर्को एउटा विशिष्ट सम्मान रहेको छ, श्री दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार। त्यो पुरस्कारबाट आज पुरस्कृत हुँदै हुनुहुन्छ कलाकार। त्यसै गरी मैले परिवर्तन नेपालको विषयमा अघि नै यहाँहरूलाई जानकारी गराइहालेँ। 2052 सालमा दर्ता भएर यो संस्था एउटा जागरण अभियानमा क्रियाशील रहेको छ, थुप्रै कार्यक्रमहरू गरेको छ, थुप्रै कलाकारहरूले त्यहाँबाट प्रशिक्षण लिएर आफ्नो करियर बनाएका छन्, भविष्य निर्धारण गरेका छन्। त्यस्तो संस्थाबाट यो प्रतिभालाई कलाकारिता क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूलाई सम्मान गर्ने परम्परा 2053 सालबाटै शुभारम्भ भएको, सोहीको निरन्तरता यस वर्ष पनि रहेको छ। र यस वर्ष सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, डाइनामिक व्यक्तित्व अभिनेता श्री सबिन श्रेष्ठ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ रङ्गकर्ममा, निर्माणमा र अभिनयमा उत्तिकै दखल राख्ने आदरणीय रविन्द्र सिंह बानिया, अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्र निर्देशक अमर ओली, थुप्रै चलचित्रहरू उहाँले निर्माण गरिसक्नुभएको छ, निर्देशन गरिसक्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले अघि परिवर्तन नेपालको नाम लिँदै गर्दा अर्को एउटा व्यक्तिको नाम लिएको थिएँ, जित बहादुर रुवाली अर्थात् जेबी रुवाली। उहाँ रङ्गमञ्चमा र चलचित्रमा उत्तिकै सक्रिय हुनुहुन्छ अभिनेता जेबी रुवाली। र त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ, मनोरञ्जनको क्षेत्रमा आफ्नो छुट्टै पहिचान छ उहाँको। उहाँ हास्य रसमा बढी काम गर्नुहुन्छ र यो वर्ष उहाँले हास्य रसमा अभिनय गर्नुभएको चलचित्र चिठी पनि आउँदैछ। चिठीका पनि अभिनेता हुनुहुन्छ, किन चिठी चाहिँ मैले निर्देशन गरेको हो, त्यो कारणले भनेको। चिठीका अभिनेता हुनुहुन्छ गोपाल ढकाल छन्दे, आसन गर्न लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विगत लामो समयदेखि नेपाली चलचित्र, अझ उहाँ टेलिसिरियलमा पनि त्यत्तिकै गजबको काम गर्नुभएको थियो र चलचित्रमा पनि गजबको काम गर्नुभएको छ, गर्दै हुनुहुन्छ, निरन्तरता गरिरहनु हुनेछ भन्ने हामी अपेक्षा लिन्छौँ। र कलाकार सङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ सुनिल कटुवाल, आसन गर्न लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी परिवर्तन नेपालले अभिनयमा मात्रै होइन, पत्रकारिता क्षेत्रमा क्रियाशील रहेर पत्रकारिता क्षेत्रमा विशिष्ट योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरूलाई प्रोत्साहन गर्ने, सम्मान गर्ने परम्पराको थालनी पनि गरेको छ विगतका वर्षहरूबाटै। र यो वर्ष पनि परिवर्तन नेपालले सोही परम्परालाई दोहोऱ्याउँदै विशिष्ट वरिष्ठ, हामीले जति बुँदा जोडे पनि हुन्छ, आदरणीय शालीन भद्र व्यक्तित्व श्री तुलसी गिरी बाबकलाई परिवर्तन सञ्चारकर्मी सम्मान, पत्रकारिता सम्मान प्रदान गर्दैछ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी त्यस्तै अर्को शालीन भद्र व्यक्तित्व, साँच्चै भने कसैलाई क्षुद्र बोलिएको मैले त सुनेकै छैन, आज दुवै व्यक्तित्वहरू त्यस्तै हुनुहुन्छ। श्री कृष्ण भूषाल विगत लामो समयदेखि पत्रकारितामा यति बेला हिमालय टाइम्समा हुनुहुन्छ, मिलाप मासिक पत्रिकामा हुनुहुन्छ। म आसन गर्नलाई अनुरोध गर्दछु। त्यसै गरी पावर न्युजका सम्पादक चलचित्र निर्माता कमला जोशीलाई, परिवर्तन नेपाल पत्रकारिता सम्मान प्रदान गरिन्छ। आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमलाई लाइफ ओके टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ भने पावर न्युजबाट पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। म यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र म आज सम्मानित पुरस्कृत हुने व्यक्तिहरूको छनौट समितिको विषयमा थोरै जानकारी गराउँछु र उहाँहरूलाई आफ्नो परिचयको लागि म एकपटक स्टेजमा निमन्त्रणा गर्दछु। छनौट समितिमा रहनुभएको छ श्री मोहन निरौला, परिवर्तन नेपालका केन्द्रीय अध्यक्ष, हरितारा चलचित्र पुरस्कारका सदस्य सचिव। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ सुन्दर श्रेष्ठ, गीतकार सुन्दर श्रेष्ठ। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ वरिष्ठ गीतकार सञ्चारकर्मी शान्तिप्रिय। म उहाँहरूलाई परिचयसहित आसन गर्नलाई अनुरोध गर्दछु। र आजको यो कार्यक्रमको संयोजन गर्नुभएको छ निर्देशक देवेन्द्र पाण्डे। उहाँको भूमिका अत्यन्त अतुलनीय छ, उहाँ निकै खट्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र म अब पुनः फेरि आसन ग्रहणलाई नै म जोड्न चाहन्छु। चलचित्र पत्रकार सङ्घका अध्यक्ष समीर बलामी, चलचित्र निर्माण सङ्घका अध्यक्ष नवल खड्का, चलचित्र सङ्घका अध्यक्ष नरेन्द्र महर्जन सर आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष गोपाल काजी कायस्थ म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी चलचित्र विकास बोर्डका सदस्य सन्तोष बाबु लोहनी, त्यसै गरी चलचित्र प्रयोग सङ्घका अध्यक्ष पुष्कर लामा, पुष्कर सर, यो लास्ट हो। त्यसै गरी चलचित्र निर्देशक नृत्य निर्देशक सङ्घका जनक बहादुर कार्की, चलचित्र कलाकार सङ्घका सम्पूर्ण पदाधिकारीहरू, मैले एकमुष्ट नै आसन ग्रहण गराएँ। प्रिज्मा टिभीका अध्यक्ष निर्जल श्रेष्ठ दाइलाई पनि आसन ग्रहणलाई अनुरोध गर्दछु। वरिष्ठ पत्रकार निर्देशक विजय रत्न तुलाधर, वरिष्ठ पत्रकार विदुर गिरी। मैले आसन ग्रहण गराउँदै लानेछु। यो आसन ग्रहण क्रम निकै लामो हुने हुनाले मैले यहाँहरू सम्पूर्ण व्यक्तित्वहरू विशिष्ट हुनुहुन्छ र यहाँहरू सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई अन्तरात्मादेखि नै सम्मानपूर्वक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, सम्मान गर्दछु। र अब म उमा कार्की र स्वीकृता अस्तीलाई स्टेजमा आएर अतिथिज्यूहरूलाई रुद्राक्षको माला लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यसलाई सघाइदिनु हुन म संयोजक देवेन्द्र पाण्डेलाई अनुरोध गर्दछु। र यो सँगै यस कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन र स्वागत मन्तव्य राखिदिनु हुन परिवर्तन नेपालका केन्द्रीय अध्यक्ष मोहन निरौला एवं हरितारा चलचित्र पुरस्कारका सदस्य सचिव मोहन निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, अभिवादन। कार्यक्रम हामीले अलि ढिलो प्रारम्भ गऱ्यौँ, अलिकति गर्मी छ, त्यसको लागि म क्षमा चाहन्छु। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सभामा उपस्थित हुनुभएका चलचित्र विकास बोर्डका अध्यक्ष दिनु डिसीज्यू, दिदीहरू वसु दिदी, चैते दिदी, गायिका देविका बन्धनज्यू, मिथिला शर्माज्यू, बोर्डका पूर्व अध्यक्ष नेपाल चलचित्र कलाकार सङ्घका सल्लाहकार राजकुमार राईज्यू, आज आदरणीय मैले बिर्सेछु शिवदाई, शिवश्रेष्ठजी। म अरू पुरस्कृत र सम्मानित व्यक्तित्वहरू म लामो भूमिका बान्दिनँ। शिवदाईसँग चाहिँ मेरो सम्बन्ध अलिकति पुरानो छ। शिवदाईको बुवा पत्रकारिता गर्नुहुन्थ्यो, म विराटनगरमा पत्रकारिता गर्थेँ। शिवदाईको बुवाको म साथी हुँ, जस्तै अहिले हाम्रो देवेन्द्र बाबुहरूसँग म साथी छु नि, त्यस्तै उहाँभन्दा अगाडि मेरो बुवासँग दोस्ती थियो। अनि त्यसरी म शिवदाई भन्छु। उमेरमा जेठो हुनुहुन्छ कि कान्छो हुनुहुन्छ मैले हेरेको छैन। रुपियाँ अक्षय कोष राखेर सुरु गरेको पुरस्कार हो। अलि लामो हुन्छ यो पुरस्कार। पहिले कलाकार सङ्घसँग थियो, विविध कारणले 63 सालमा कलाकार सङ्घले यो पुरस्कार वितरण गर्न सक्दिनँ, अर्पण गर्न सक्दिनँ भनेको हुनाले त्यो पुरस्कार फेरि फिर्ता आएर एउटा संरक्षक जतिखेर तारा मुवाको पनि निधन भइसकेको थियो, संरक्षकजीसँग कुरा गरेर यो पुरस्कारलाई अहिलेको बेलासम्म हामीले निरन्तरता दिइरहेका छौँ। मनोज राजाको सदाशयता, उहाँकी धर्मपत्नी अहिले जुन हाम्रो यहाँ संरक्षक सदस्य आउनुभएको छ माइकी राणा, उहाँको मुमा ज्योति राणाको पनि यसका सदाशयता थियो। हामीले 2 साल चाहिँ निकै भव्य कार्यक्रम गरेर हामीले त्यो बागदरबारमा कार्यक्रम गरेका थियौँ। सायद मलाई लाग्छ दिनेश बाबु पनि त्यही साल पुरस्कृत हुनुभएको थियो। हामीले उहाँ गर्दाखेरि त्यतिखेर निकै भव्यसँग हामीले कार्यक्रम गरेका थियौँ। विविध कारणले थोरै अक्षय कोष होइन, अनि त्यसले अलिकति व्यवस्थापन गर्नुपर्ने हुँदा हामी यो पुरस्कारलाई चाहिँ निरन्तरता दिइरहेछौँ। हामीले गर्वका साथ भन्नुपर्छ, दिदीले यो पुरस्कार स्थापना गर्दाखेरि स्वर्गीय फडा महारानी श्री 5 ऐश्वर्यको करकमलबाट यो पुरस्कार पहिलोपल्ट बाँडिएको थियो 52 सालमा। अनि म गर्वका साथ भन्ने गर्छु, बसु दिदीले 2050 सालमा नेपालका सबै चलचित्रकर्मीहरू, चाहे त्यो सङ्गीतको होस्, चाहे गीतको होस्, चाहे नृत्यको होस्, चाहे चलचित्रको होस्, ती सबैलाई रजत महोत्सव भनेर कलाकार सङ्घको नाममा आयोजना गरिएको कार्यक्रममा स्वर्गीय राजा वीरेन्द्र, स्वर्गीय रानी ऐश्वर्य ल्याएर सबै कलाकर्मीलाई पुरस्कृत गरिएको थियो 2050 सालमा। संयोगवश त्यतिखेर म महासचिव थिएँ र मलाई लाग्छ चलचित्र क्षेत्रमा यसरी सम्मानित पुरस्कृत गर्ने परम्पराहरू त्यही 2050 सालदेखि नै प्रारम्भ भएको हुनुपर्छ। त्योभन्दा अगाडि चलचित्र सङ्घले या अन्य केही संस्थाले एवार्डका कार्यक्रम चाहिँ आयोजना गरेका थिए, त्यहाँ पनि अलिकति सम्मान गरिएको थियो। तर 50 साललाई हामीले विधिवत रूपमा यसरी सम्मानित गर्ने आयोजना सुरु भएको मानौँ, त्यो दिदीले नेतृत्व गर्नुभएको थियो। बसु दिदीको म जहाँ पनि प्रशंसा किन गर्छु भने दिदीले मलाई धेरै सिकाउनु भएको छ, दिदीले मलाई धेरै काम गर्नुभएको छ दिदीले चलचित्र क्षेत्रका लागि। अनि त्यसैको निरन्तरता स्वरूप 52 सालमा जब परिवर्तन नेपाल स्थापना भयो, हामीले कलाकर्मीहरूलाई सके जति, सञ्चारकर्मीहरूलाई सके जति सम्मानित र पुरस्कृत गर्दै आइरहेका छौँ। यसमा म आफूलाई गर्व गर्छु कि राम्रो छत्र छायामा परेर मैले आज यहाँसम्म यति गर्विलो कामहरू गर्दै आइरहेको छु। तर कहिलेकाहीँ दुःख लाग्छ मलाई, हिजो अस्ति नै भन्नु मन लागेको थियो, आज सन्दर्भ परेर भनिरहेको छु। हामी पुरस्कार सम्मानित गर्ने एउटा छनौट समिति हुन्छ, विभिन्न प्रक्रियाबाट हामी छनौट गर्छौँ, हामी पुरस्कार दिन्छौँ हो। संरक्षक छन् भने संरक्षकलाई अनुमोदन गराएर, कार्य समितिबाट अनुमोदन गराएर पुरस्कार दिन्छौँ। तर स्याट्टै यहाँ पुरस्कार लिने बित्तिकै ती पुरस्कृत व्यक्तिहरूले नगद अर्कालाई हस्तान्तरण गरिदिनुहुन्छ। कति दुःख लाग्छ होला। योभन्दा अगाडि मैले भोगेको छु यो कुरो। कतिजनामा छनौट गरेर हामी पुरस्कार दिन्छौँ, उहाँहरूले चाहिँ सजिलैसँग अर्कालाई हस्तान्तरण गरिदिनुहुन्छ। हस्तान्तरण गर्नै मन लागे भोलिपल्ट हस्तान्तरण गर्नु, हाम्रै कार्यक्रममा किन गर्नु एउटा। अनि फेरि त्यो पैसा उहाँहरूलाई थोरै भए नलिनु, म लिन्न भन्न पाइन्छ। त्यो सरकारले दिएको तकमा त मान्छेले लिएको छैन, म लिन्न भनिरहेछन् भने त्यो चाहिँ मैले यो सन्दर्भ परेर मैले यहाँ दुखेसो पुऱ्याएको। कति मेहनत गरेर हामीले पुरस्कार दिइरहेका हुन्छौँ, कति मान्छेहरूको मूल्याङ्कनमा म किन परिनँ भनेर गुनासो गरिरहेका हुन्छौँ।
तर फ्याट्ट आएर कार्यक्रमकै समारोहमै अर्कालाई हस्तान्तरण गरिदिन्छ। यो मैले तितो पोखेको वाक्य मैले। तर म अहिले पनि अरूलाई पनि सल्लाह दिन चाहन्छु, जहाँ जसले जतिको 1 रुपियाँको पुरस्कार दिए पनि त्यो त्यही समारोहमा चाहिँ हस्तान्तरण नगरिदिनुहोस्। म सबैलाई अनुरोध गर्न चाहन्छु, त्यो पुरस्कारको कमसेकम इज्जत गर्नुहोस्। त्यो मात्रै होइन, सरकारी कार्यक्रममै देखेको छु मैले, यो विकास बोर्डले आयोजना गरेका देखाएको छु मैले। अनि यो क्रम नरह, तपाईँहरू सबै प्रबुद्ध हुनुहुन्छ, सबैलाई मैले अनुरोध गर्न चाहन्छु। मलाई यो पुरस्कारलाई यहाँसम्म अगाडि बढाउन मलाई संरक्षक परिवारले, आदरणीय म मनोज राजा भन्छु, उहाँले मलाई जुन किसिमको हौसला प्रोत्साहन दिनुभएको छ त्यसको लागि म उहाँप्रति आभार व्यक्त गर्दछु। र उहाँका छोरीहरू मालिका राणा आउनुहुन्थ्यो आज, उहाँ विदेश जाने भएर आज उहाँकी बहिनी आउनु भएको छ। योभन्दा अगाडि पनि अर्को लन टेनिस खेलाडी नै हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो। जे होस्, यो प्रोत्साहनलाई मैले के ठानेको छु भने यो चाहिँ कला क्षेत्र र चलचित्र क्षेत्रको एउटा अगाध माया हो। यो माया हामीले निरन्तर पाइरह्यौँ, म यही अनुरोध गर्न चाहन्छु। मैले मेरो बुवा आमाको नाममा पनि पुरस्कार राखेको छु। त्यो पुरस्कारलाई मेरी श्रीमती कविता निरौलाले एउटा अक्षय कोष खोलिदिनु भएको छ। त्यसबाट आएको पैसा मैले पुरस्कार बाँडेको गरेको छु र हामीले चेतन कार्की पुरस्कार पनि अर्पण गर्छौँ परिवर्तन नेपालले। आज संयोगवश हामी सकेनौँ त्यसमा, यो परिवर्तन नेपालले पनि गरिरहेको थियो, योभन्दा अगाडि कार्यक्रम विशेष कार्यक्रम गरे अर्पण गरेका थियौँ। त्यो पनि त्यही मेरो श्रीमतीले हस्तान्तरण गर्नुभएको पैसाबाट मैले त्यो पनि व्यवस्थापन गरिरहेको छु। यसको लागि म मेरो धर्मपत्नी कविता निरौलालाई म यही समारोह मार्फत धन्यवाद दिन चाहन्छु। मैले यो किन उल्लेख गरिरहेको छु भने मैले जिन्दगीमा केही पनि कमाइनँ, तपाईँहरू मात्रै कमाएको हो, छैन पैसा कमाएकै छैन हो। त्यही बाउले पैतृक सम्पत्ति अलिकति छोडिदिए, बाउले छोडेको सम्पत्तिमा बाउलाई किन पुरस्कार नदिउ, नाममा किन पुरस्कार नदिउँ भनेर पुरस्कार दिन थाले। अब स्पष्ट किन मैले कमाएकै छैन केही, मैले केलाई सञ्चित गरेर राखेँ। यो मैले आफ्ना व्यथाहरू पोखेँ। मलाई यो कार्यक्रममा सहयोग धेरैजनाको छ, सरसल्लाह धेरैजनाको छ। हाम्रो कलाकार सङ्घको निवर्तमान अध्यक्ष रविन्द्र खड्का कलाकार पहिलेदेखि नै परिवर्तन नेपालमा सल्लाह सहयोग दिँदै आउनुभएको छ र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राईले पनि मलाई यसमा सरसहयोग सल्लाह दिनुभएको छ। अनि मेरा मित्रहरू शान्तिप्रिय सुन्दर श्रेष्ठले हामीलाई यो कार्यक्रम अगाडि बढाउन धेरै ठुलो सहयोग गर्नुभएको छ। अहिले मेरा मसँग सत्सङ्ग गरिरहेका मित्र देवेन्द्र पाण्डे, उहाँले पनि ठुलो मभन्दा बढी जिम्मेवारी लिएर काम गरिरहनु भएको छ। अरू भाइहरू हुनुहुन्छ, रामशरण कोइराला, अटल भाइ, अरू पनि हुनुहुन्छ। म सबैलाई यो कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। मलाई गर्व के लागेको छ भने रविन्द्र सिंह बानिया जस्तो व्यक्तित्व जसले सफल चलचित्रहरू निर्देशन गर्नुभएको छ, अभिनय गर्नुभएको छ, कमसेकम उहाँहरूले पनि मसँग सत्सङ्ग गर्नुभएको छ। म धेरैको त नाम लिन्न यहाँ, म धेरैले गर्नुभएको छ। अर्को जेबी रुवाली, धेरैले, विनोद श्रेष्ठ अघि यहीँ हुनुहुन्थ्यो, उहाँले पनि गर्नुभएको छ। सपनाजी आउनु भएको छैन होला, शारदा गिरी आउनुभयो होला यहाँ, होइन? मसँग धेरै व्यक्तित्वहरूले यसरी सत्सङ्ग गर्नुभएको छ। म उहाँलाई अरूले चाहिँ शिष्य भन्दा छन्, म शिष्य भन्दिनँ, सङ्गत गरेको सङ्गति हो भन्छु म। त्यस्ता धेरै व्यक्तित्व छन्, ती व्यक्तित्वहरूको कारणले म पनि एउटा ठाउँमा खुड्किला टेक्न सफल भएको छु। उहाँहरू सरलाई सबैलाई धन्यवाद दिन चाहन्छु। मैले तपाईँहरूलाई यहाँ निमन्त्रणा गरेर कष्ट दिएको छु। यो गर्मी छ, उकुस मुकुस भएका छौँ हामी, हो। तैपनि चलचित्र क्षेत्रका लागि एउटा चलचित्र क्षेत्रमा 42 वर्ष काम गरेको एउटा म पनि वृद्धै भइसकेँ, त्यो वृद्धको लागि र बसु दिदी जस्तो आदरणीय व्यक्तित्व मभन्दा सिनियर उमेर हुनुहुन्छ, उहाँहरूको लागि पनि तपाईँहरूले क्षमा गरेर यो कष्ट सहिदिनु भएकोमा म यहाँहरूप्रति नतमस्तक छु। यहाँहरू सबैलाई स्वागत गर्छु। मलाई सबभन्दा गर्वको कुरो त आदरणीय टीका दाईलाई धेरै पल्टदेखि पुरस्कृत गर्ने मेरो इच्छा थियो, मैले सकेका थिइनँ। यसपालि हामीले यो कमिटीले पुरस्कृत गर्न पाएका छौँ। यसमा म ज्यादै गर्व गर्छु। रेजिना उप्रेती जो लगभग एउटा लगनशीलतापूर्वक नेपाली चलचित्रमा आफूलाई लगानी गर्नुभयो, उहाँलाई पुरस्कृत गर्न पाइयो, त्यसमा खुसी व्यक्त छु। र अर्को भाइ सृजनशील भाइ, सञ्चारकर्मी त जम्मै सृजनशील हुन्छ, तैपनि विष्णु सुवेदी उहाँलाई हामी पुरस्कृत गर्न पाएका छौँ, गर्व महसुस गर्छु। र सम्मानित सबैलाई म हार्दिक बधाईका साथ आभार पनि प्रकट गर्दछु, किनभने तपाईँहरूले हामीले उद्घोषण गरेका सम्मान तथा पुरस्कार ग्रहण गरिदिनु भयो। यसको लागि म यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु र स्वागत व्यक्त गर्न चाहन्छु। मैले धेरै बोलेँ, त्यसको लागि म क्षमा चाहन्छु।
धन्यवाद आदरणीय मोहन निरौलाज्यू। अब उहाँ वृद्ध भन्नुभयो, वृद्ध चाहिँ उहाँ होइन, युवा हो र युवा व्यक्तित्व मोहन निरौला सरलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको एउटा ऐतिहासिक मोडमा छौँ। म हाम्रा सहयोगी साथीहरूलाई मैले स्टेजमा निमन्त्रणा गर्छु, देवेन्द्र पाण्डे, उमाजी र स्वीकृतिजी। अनि म यही क्रममा आसन ग्रहणलाई जोडे विभिन्न सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू सम्पूर्णमा एकपल्ट आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ अधिवक्ता कलाकार राजेन्द्र वाग्ले सरलाई पनि आफिते आसन ग्रहणलाई अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको ऐतिहासिक मोडमा छौँ र अब हामी सम्मानतर्फ अघि बढ्दछौँ, पुरस्कारतर्फ अघि बढ्दछौँ। र आजको पहिलो पुरस्कार रहेको छ हरितारा चलचित्र पुरस्कार 2080, स्थापना विक्रम सम्वत 2052, श्री टीका पहाडीज्यू, विशिष्ट अभिनेता। सन् 1975 अर्थात् विक्रम सम्वत 2033 सालमा भारतको पुनास्थित एफटिआईबाट अभिनय प्रशिक्षण लिनुभएका तपाईँले नेपाली तथा भारतीय रङ्गमञ्च तथा चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदान स्मरणीय छ। भारतीय चलचित्र अनुरोध र विक्रम सम्वत 2040 सालमा प्रदर्शनमा आएको नेपाली चलचित्र बल्दिलो आकाशबाट चलचित्र क्षेत्रको यात्रा शुभारम्भ गर्नुभई हालसम्म पनि नेपाली कला क्षेत्रमा अनवरत अभिनय कर्म गरिरहनु भएकोमा हामी तपाईँको उच्च सम्मान गर्दछौँ। नेपाली कला संस्कृति, रङ्गमञ्च, नेपाली चलचित्र एवं पेसाकर्मीको उत्थान, संरक्षण, सम्वर्धनका साथै नेपाल र नेपालीको गौरव देश विदेशमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले समाजसेवी स्वर्गीय विजय राणा तारा नानीले आफ्ना पति श्री हरिशमशेर जबराको स्मृतिमा स्थापना गर्नुभएको हरितारा चलचित्र पुरस्कार 2080 नगद रु 25,000 थैली सहितको लिखित पत्र तपाईँलाई अर्पण गरिएको छ। तपाईँको साधना सेवाले निरन्तरता पाओस्, शुभकामना। मोहन निरौला, केन्द्रीय अध्यक्ष परिवर्तन नेपाल तथा सदस्य सचिव हरितारा चलचित्र पुरस्कार, मनोज शमशेर जबरा संरक्षक हरितारा चलचित्र पुरस्कार। यतिसम्म 2082 साल जेठ महिना 1 गते बिहिबार। जोरदार तालीले उहाँलाई बधाई दिउँ। आदरणीय व्यक्तित्व चर्चित अभिनेत्री विक्रम सम्वत 2056 सालबाट टेली चलचित्र चेतना मार्फत कला क्षेत्रमा प्रवेश गर्नुका साथै नेपाली चलचित्र फाँटमा विक्रम सम्वत चेतना र सूचना सम्प्रेषणको प्रभावकारी एवं महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले समाजसेवी स्वर्गीय विजय राणा तारा नानीले आफ्ना पति हरिशमशेर जबराको स्मृतिमा स्थापना गर्नुभएको हरितारा चलचित्र पत्रकारिता पुरस्कार 2081 नगद रु 10,000 थैलीसहित लेखक पत्र सहित यो अर्पण गरिएको छ। तपाईँको साधना सेवाले निरन्तरता पाओस्, शुभकामना। बधाई छ विष्णु सुवेदीजीलाई, उहाँको निरन्तरता पत्रकारिता क्षेत्रमा निरन्तरता रहोस्, नयाँ आयाम ल्याउन सफल हुनुहोस्, उहाँलाई शुभकामना छ र उहाँको लागि जोरदार ताली।
बधाई छ विष्णु सुवेदी। अब त्यसै गरी हामी अर्को मोडमा छौँ। वरिष्ठ कलाकार अर्थात् परिवर्तन नेपालका केन्द्रीय अध्यक्ष हरितारा चलचित्र पुरस्कारका सदस्य सचिव मोहन निरौलाले आफ्ना मातापिताको नाममा स्थापना गर्नुभएको दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार 2080 को प्रदान गर्ने समय भएको छ यति बेला र म स्टेजमा पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु सम्झना उप्रेती रौनियार, चलचित्र निर्देशक सञ्चारकर्मी। विक्रम सम्वत 2057 सालमा नेपाली कला संस्कृति र चलचित्र क्षेत्रमा प्रवेश गरी नेपाली चलचित्रको निर्देशन तथा निर्माणमा संलग्न रहँदै भारतको मुम्बईमा समेत भारतीय चलचित्र टेलिचलचित्र समेत पेसागत कर्म गर्नुभएको तपाईँले चलचित्रकर्मीको रूपमा श्रव्य दृश्य र अनलाइन सञ्चारमा आबद्ध रही नेपाली कला संस्कृति, रङ्गमञ्च र चलचित्र क्षेत्रको प्रवर्धन र पेसाकर्मी उत्थानको लागि जनमानसमा चेतना र सूचना सम्प्रेषणको प्रभावकारी एवं महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले विक्रम सम्वत 2073 सालमा स्थापना गरिएको श्री दुर्गादेवी पुण्य निरौला चलचित्र स्मृति पुरस्कार 2081 नगद रु 10,000को थैली र लिखित पत्रसहित तपाईँलाई अर्पण गरिएको छ। तपाईँको साधना निरन्तर यो क्षेत्रमा रहिरहोस्, क्रियाशीलता रहिरहोस्। शुभकामना, उहाँको लागि जोरदार ताली। धन्यवाद। म त्यसै गरी अर्को पुरस्कारतर्फ लैजान चाहन्छु। दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार 2081 म स्टेजमा आमन्त्रण गरेको छु पुरस्कृत व्यक्तित्व श्री कृष्ण प्रसाद ढुङ्गाना र लिखित पत्रसहित तपाईँलाई अर्पण गरिएको छ। बधाई छ कृष्ण ढुङ्गाना सर। र म विशिष्ट कलाकार आदरणीय व्यक्तित्व चैत्य देवी दिदीलाई पनि स्टेजमा जोइन गराउँछु। त्यसै गरी देवीका दिदीलाई पनि मैले स्टेजमा जोइन गराउँछु। र हामी अब अर्को विशेष सम्मानतर्फ यहाँहरूलाई जोड्न चाहन्छौँ। यति आदरणीय विशिष्ट व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ र चलचित्र सङ्घका अध्यक्ष नरेन्द्र महर्जन दाई स्टेजमा मैले दाईलाई निमन्त्रणा गरेँ, स्टेज आइदिनु होला। र म अब 2052 सालमा स्थापना भएको परिवर्तन नेपालको नाममा स्थापना भएको परिवर्तन सम्मान 2000 जुन अघि हामीले चर्चा गरेका छौँ, 2053 सालदेखि निरन्तर रूपमा यसले प्रोत्साहन सम्मान अर्थात् पुरस्कारहरू प्रदान गर्दै आइरहेको छ र त्यसकै निरन्तरता स्वरूप यो वर्ष पनि परिवर्तन सम्मान हामी अर्पण गर्दैछौँ। म परिवर्तन सम्मान ग्रहणको लागि म अभिनेता सबिन श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। सबिन श्रेष्ठज्यू नेपाली चलचित्र क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील अभिनेता हुनुहुन्छ। थुप्रै चलचित्रहरू उहाँले चलचित्रहरूमा अभिनय गर्नुभएको छ। उहाँलाई हार्दिक बधाई, जोरदार ताली। यहाँहरूको ताली नै कलाकारको लागि हौसला हुन सक्नेछ। उहाँको लागि जोरदार ताली, हार्दिक बधाई छ रविन्द्र सबिन श्रेष्ठज्यू। त्यसै गरी यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा लाइफ ओके टेलिभिजन र पावर न्युजले प्रसारण गरिरहेको छ। प्रसारण संस्थालाई बधाई, धन्यवाद। र त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ अभिनेता, नाट्यकर्मी, निर्माता रविन्द्र सिंह बानिया। रविन्द्र सिंह बानिया ज्यूलाई बधाई छ। र त्यसै गरी अर्को सम्मान रहेको छ अमर ओली, निर्देशक अमर ओली, उहाँलाई पनि हार्दिक बधाई छ।
निर्देशक अमर ओली। नेपाली चलचित्र क्षेत्रमा निरन्तर रूपमा क्रियाशील रही कार्य गरे बापत परिवर्तन नेपालले यस सम्मानलाई विगतका वर्षहरूदेखि निरन्तर रूपमा गर्दै आइरहेको छ। र त्यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ अभिनेता नाट्यकर्मी जेबी रुवाली। जेबीजीको लागि जोरदार ताली। नेपाली चलचित्र नाट्य क्षेत्रमा उहाँको आफ्नो छुट्टै पहिचान छ। जेबीजीलाई बधाई छ। त्यसै गरी हामी अर्का सम्मानित व्यक्तित्वलाई स्टेजमा आमन्त्रण गर्दछौँ। उहाँ हुनुहुन्छ चर्चित हास्य अभिनेता गोपाल ढकाल सन्डे। गोपालजीलाई बधाई छ। थुप्रै विज्ञापन, चलचित्र, टेली चलचित्र, हास्य श्रृङ्खलाहरू र गायन क्षेत्रमा पनि उहाँ निकै पोख्त हुनुहुन्छ। गोपालजीलाई धेरै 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 बधाई। बधाई छ गोपालजी। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ टेली चलचित्र, चलचित्र र नाट्य क्षेत्रमा अर्थात् मनोरञ्जनको विभिन्न पाटोमा क्रियाशील रही कार्य गर्नुभएका आदरणीय सुनिल कटुवाल। उहाँलाई परिवर्तन सम्मानबाट सम्मानित गरिन्छ। सम्मान ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। बधाई छ सुनिल सर। नेपाली चलचित्र क्षेत्रको उत्थान प्रवर्धनका लागि उहाँको योगदान निरन्तर रहेको छ र निरन्तरता रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र हामीले समयलाई एकदम समयलाई बुझेका छौँ। हाम्रा मित्रहरूलाई अलिक गर्मी पनि छ यो हलको माहौल, पक्कै पनि हामी कार्यक्रम छिटै सक्ने प्रयत्न गर्नेछौँ। र अबको अर्को सम्मान रहेको छ, परिवर्तन नेपाल पत्रकारिता सम्मान। हामी स्टेजमा आमन्त्रण गर्दछौँ वरिष्ठ पत्रकार तुलसी गिरी भावुक। नेपाली मनोरञ्जन पत्रकारिता क्षेत्रमा उहाँको विगत लामो समयदेखि निकै सक्रियतापूर्वक संलग्न हुनुहुन्छ, सक्रिय भूमिका रहेको छ। उहाँलाई हार्दिक बधाई। र यहाँ मिडियाकर्मी साथीहरूले यस मोमेन्टलाई क्याप्चर गरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ नेपाली मनोरञ्जन पत्रकारिता क्षेत्र, साहित्यिक क्षेत्र र पत्रकारिताका विभिन्न आयाममा रही काम गर्नुभएका कार्यरत सक्रिय पत्रकार कृष्ण भूषाल, वरिष्ठ पत्रकार कृष्ण भूषाललाई परिवर्तन नेपाल पत्रकारिता सम्मान अर्पण गरिँदैछ। पत्रकारिता सम्मान ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्दछु। बधाई छ कृष्ण भूषाल सरलाई। त्यसै गरी अर्को
ज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मी तथा शुभचिन्तकहरू, आज मैले यो पुरस्कार पाएँ, तर यसको इतिहास धेरै लामो छ। जुन बेला चलचित्र कलाकार सङ्घको स्थापना भएको थियो, श्रेष्ठ अध्यक्ष, मोहन निरौला महासचिव, हाम्रो माइजू वसुन्धरा भूषाल पनि सम्झना छैन, उपाध्यक्ष हो कि उपाध्यक्ष, र म चाहिँ नि सदस्य। र त्यति बेला 2050 सालमा नै धरहराको छेउछाउमा हामीलाई बोलाएर यसको बारेमा चाहिँ निकै छलफल भयो र पछि गएर स्थापना पनि भयो। समय धेरै बित्यो, 20 वर्ष नै भनौँ। आज फेरि चाहिँ नि त्यो हरितारा चलचित्र पुरस्कारको सम्झना आयो। धेरै पटक हाम्रो कार्य समिति त्यहाँ दौडेको थियो, कहिले के नमिल्ने कहिले के नमिल्ने, पछिबाट मिल्यो। र जस्तो अहिले मोहन निरौलाजीले भन्नुभयो नि, यो पुरस्कार भन्ने, चलचित्र पुरस्कार भन्ने पुरस्कार यही हरितारा चलचित्र पुरस्कारबाट सुरु भएको हो पनि। आज त्यही पुरस्कार निर्णायक समितिले मलाई दिने निर्णय गरेर म त जिल्लामा बस्छु, मलाई बोलाइयो, खुसी भएँ। किन हाम्रो समयमा कार्यकारिणी सदस्य भएको बेलामा स्थापना भएको हरितारा चलचित्र पुरस्कारमा अब मैले पनि पुरस्कार पाउने भएँ भनेर। र हरिताराका जो अहिलेको देखरेख गर्ने या निर्णय गर्ने अधिकार या सर्वेसर्वा चाहिँ नि मनोज राणाज्यूलाई र हाम्रो यस संस्थाको, हुन त अब हामी महासचिव त आफ्नो बेलादेखि नै भनिरहेका थियौँ, तर उहाँ अहिले यता कलाकार सङ्घको अध्यक्ष रहे तापनि यो हरितारा पुरस्कारमा महासचिव नै हुनुहुन्छ। त्यो निर्णय गर्ने निर्णायक मण्डलमा बसेर निर्णय गर्ने जतिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो पुरस्कार के हो भने आउने जेनेरेसनलाई प्रोत्साहन हो। त्यो काम गर्ने बित्तिकै पुरस्कार पाइन्छ भन्ने छैन, समय आएपछि पाइन्छ, तर काम गर्दै जानुपर्छ। हामीमा अलिकति आत्तिने र छिटो चाहिँ नि प्राप्ति गर्नका लागि चाहिँ मानिसहरू धेरै दौडधुप गर्छन्, तर त्यसो होइन, आफ्नो काम इमान्दारीपूर्वक गर्दै जानुपर्छ र पुरस्कार आज नभए भोलि नभए कहिले न कहिले फेरि पाइन्छ। त्यस कारणले म अहिलेका न्यू जेनेरेसन जो यो चलचित्र उद्योगमा लागिरहनु भएका छ, उहाँहरूसँग मेरो एउटा अनुरोध छ कि इमान्दारीपूर्वक काम गर्दै जाउँ, कुनै न कुनै दिन यस्तो हरितारा चलचित्र पुरस्कार या अरू कुनै पुरस्कारहरूबाट चाहिँ सम्मानित भइन्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हरितारा पुरस्कार एउटा सम्मानित पुरस्कार हो चलचित्र क्षेत्रको, र त्यो पुरस्कार मैले पनि प्राप्त गर्ने अवसर पाएको थिएँ। धेरै प्लाकहरू घरमा होलान्, तर हरिताराको पुरस्कार चाहिँ विशेष स्थानमा छ। त्यो मयङ्काजी तपाईँको परिवारलाई भनिदिनु होला होइन, उहाँसँग त्यो बेला पनि भेट भएको थियो, जतिखेर सुनिल थापा दाईसँगै मैले पाएको थिएँ। मलाई थाहा छैन मैले पाउने बेला भएको थिएँ कि थिएन, त्यो बेला दाईहरूले मलाई, कमिटीले मलाई छानेको थियो। आज सम्मानित सबैलाई धेरै बधाई छ।
पुरस्कृतलाई पनि बधाई छ र उपस्थित सबै साथीभाइहरूलाई पनि बधाई छ। चलचित्र जगतमा दैनिक दुईवटा कार्यक्रमहरू भइरहेका छन्। यो दुईवटा कार्यक्रमहरूमा लुगा फेर्न पनि नभ्याउने अवस्था छ। कपाल स्ट्रेट पारेको 1600को स्ट्रेट कपाल एउटा कार्यक्रममा अर्को कपालमा जाँदा घुम्री भइसकेका हुन्छ। 1600 कति पर्छ नि त्यो स्ट्रेट कपाल। ट्याक्सी भाडा दिनको 1000 भन्दा कम नहुने अवस्था भइसक्यो। तर यसले चलचित्र उद्योगमा रिपल इफेक्ट आएको छ भन्ने मलाई लाग्दछ र यही हाम्रो खुसीको कुरा पनि हो। मैले यहाँ धेरै भन्नुपर्ने छैन, तर पछिल्लो तिनवटा कार्यक्रममा भन्न छुट्याएको केही कुरा भन्छु। चलचित्रको एउटा सिनेपा भन्ने स्टुडियो हामीले को शिलान्यासको उद्घोष प्रधानमन्त्रीज्यूबाट गऱ्यौँ। त्यो नेपालको इन्डोर चलचित्र, शान्तिदा एकछिन है, नेपालको इन्डोर चलचित्र भवनमा 200 फिट लम्बाइ, 150 फिट चौडाइ र 50 फिट बिचको भाग उचाइ भएको, हाई टेक्नोलोजी भएको, ग्रिन स्क्रिन होइन डिजिटल स्क्रिन भएको र डिजिटल स्क्रिनको ब्याकग्राउन्डलाई सेन्सरयुक्त क्यामेराले बेग्लै तरिकाले चलाउन सकिने र आफूले खिच्ने क्यामेरा बेग्लै हुने गरी पूर्ण हाइटेक अहिलेसम्मको त्यो प्रविधिबाट त्यो स्टुडियो बन्न लागेको कुरा यहाँ निवेदन गर्दछु। देवेन्द्र भाइले घिउ धेरै खाएको छ सानैदेखि, एकदम तारिफमा बल छ, thank you. त्यो भएको कुरा यहाँलाई निवेदन गर्दछु। र हामी हिजो पनि रिपिट गरेँ, धेरैचोटि भन्दा बस्नेतले कति यही मात्रै बोल्दो रहेछ भन्ने होला है, त्यो हामीले अनलाइन डिजिटल टिकेटिङ सिस्टमको ड्यासबोर्ड जो प्रत्यक्ष हामीले ब्याङ्कमा पैसा झिक्ने बित्तिकै ट्याङ्ग यहाँ आएको जस्तो अथवा हाल्ने बित्तिकै यहाँ आएको जस्तो धनकुटा अथवा विराटनगरतिरको सिनेमाहरू टिकट काट्ने बित्तिकै निर्माताले आफ्नो मोबाइलमा हेर्न पाउने सिस्टम पनि आगामी हप्ता नै त्यसको उद्घोष गर्दैछौँ, त्यसको पनि उद्घोष गर्दैछौँ। र तेस्रो चिज, पछिल्लो पटक 11वटा संस्थाहरूमध्ये प्रमुख प्रतिनिधि 6 संस्थाहरूले ऐनमा गर्नुपर्ने सुधारका लागि दिएका सुझावहरूको 80% सुझाव लागू गर्ने बाचासहित माथिल्लो संसदको माथिल्लो सदनमा हाम्रो विधेयक ऐन पुगेको कुरा पनि यहाँलाई निवेदन गर्दछु। यी तीन चिज त्यो कुर्सीमा आसीन हुने बेलामा मैले बोलेको थिएँ, किनभने मेरो टिम चलचित्र विकास बोर्डमा त्यो टिम समूह भर गरेर मैले बोलेको थिएँ र नेतृत्व गर्ने मन्त्री, सचिव र प्रधानमन्त्रीज्यूको लाइनबाट मैले बोलेको थिएँ र उहाँहरूको सहयोग र हामी सबैको जोडबलले त्यो चिज कोही पुरा भएको छ, कोही पुरा हुने तर्खरमा छ। हजुर हजुर, छु बाबु छु किन भन्ने मलाई फेरि नेपाल भाषा तपाईँले त मलाई धन्यवाद दिनुपर्ने छ नेपाल भाषा साथीहरू। सिनेपा भनेर नाम राख्ने मान्छे म हो है। हजुर, पहिला त्यो नाम कसो कसो लाग्यो होला होइन, अप्ठ्यारो लाग्यो दाइ, एकछिन बोल्छु नि दाइ, मैले त्यो त दाइले उद्घोष गरिदिनु भयो। सिनेमा नेपाल नेपा, भाइ यसको बारेमा डिस्कस अर्कै फोरममा गरौँला। सिनेपा नेपा भनेर यसलाई नेपाल भाषाको हिसाबबाट राखिएको थियो र यसको फन्ट पनि भाइ एक्सक्युज मी भाइले के भन्नु ए म तपाईँलाई भन्दैछु ठिक छ। सिनेमा भनेको सिनेमा भइहाल्यो, नेपा भनेको नेवारी भाषामा नेपाललाई नेपाल भनिएको। अब अस्ति प्रधानमन्त्रीजीले भन्ने थाहा पाएँ, बनेपा भनेको चाहिँ नेपालबाट बाहिरिएका, त्यतिखेरको नेपाल भनेको काठमाडौँ भ्याली थियो, बाहिर गएर बसेकालाई बनेपा भएको रहेछ। र त्यही सिनेपा अहिले हामीले चाहिँ सिनेपा चाहिँ त्यो हिसाबले गरेका छौँ र काभ्रेपलाञ्चोक जिल्लामा तामाङहरूको बाहुल्यता भएको हुनाले सिनेपाको फन्टलाई हामीले तामाङ लिपिमा राख्ने पनि हामीले चाहिँ विचार गरेका छौँ। त्यो चाँडै नै हुन्छ, जसले गर्दा एउटा समावेशी देखिन्छ। भनिसकेपछि त्यो सिनेपाको स्टुडियोको कुरा भयो। धुलिखेलमा 1200 रोपनी जमिन, 1300 रोपनी जमिन रविन दाईहरूको सहयोगमा त्यहाँबाट हामीले एउटा कन्ट्र्याक्ट गरेका छौँ। त्यसबाट आउटडोर स्टुडियो त्यसमा परिचालन हुन्छ। मेरो कार्यकाल म हुनुहुन्जेल त्यो भ्याइन्छ भ्याइँदैन, तर पछिसम्म त्यसको लागि लागेर भए पनि त्यसलाई पुर्याउने अठोट गर्दछु। अब 33वटा हाम्रो सेवाहरू रहेछन् चलचित्र विकास बोर्डमा। त्यो 33वटा सेवाहरूमध्ये 29वटा सेवा घरमै बसेर अनलाइन भर्न पाउने कुरा पनि तयार छ, कुनै पनि बेला उद्घाटन गरे पुग्छ। र तपाईलाई समय छैन, त्यहाँ जानु आवश्यक ठान्नुहुन्न, 3 घन्टा समय किन लुज गर्ने भन्ने लाग्छ भने त्यसको फिजिकल कपी चाहिँ हजुरहरूको घरमै डेलिभरी हुने व्यवस्था पनि हामीले मिलाएको कुरा निवेदन गर्दछु। यति चिज भइसकेपछि आगामी 6 महिनाको लागि रणनीतिक हिसाबमा 4वटा चिजहरू हामीले उद्घोष गर्दैछौँ। त्यो उद्घोष चाहिँ साइलेन्ट उद्घोष हुनेछ। अस्तिकोमा चाहिँ अलिक धेरै कराइयो, किनभने गभर्मेन्टलाई पनि लबिङ गर्नु थियो। अब गभर्मेन्टलाई लबिङ गर्नुपर्ने कुरा छैन, हाम्रै बलबुताबाट गर्नुपर्ने 4वटा काम छन् जो हल्ला गर्न पर्दैन। ती 4वटा पोइन्ट दसैँसम्ममा निर्माता र सिनेमा हलका मानिसहरूलाई प्रत्यक्ष फाइदा हुने गरी हामी त्यो चिजहरू लागू गर्नेछौँ। खुसीको कुरा, पछिल्लो हप्ता 15 दिने महिलाहरूको वुमन मेक फिल्म्स भइरहेको थियो। दोलखामा थामी जातिहरूले आफ्नो लोप हुन लागेको बिहाको डकुमेन्ट्री बनाइरहेका थिए। पोखरामा गुरुङ जातिहरू सिनेमाटोग्राफी पुरुषोत्तम एस सिनेमाटोग्राफर पुरुषोत्तम सापकोटा पुरुषोत्तम प्रधानसँग सिकिरहेका थिए। इलाममा बाल कार्यक्रमको उद्घोष भइरहेको थियो र चलचित्रका थुप्रै कार्यक्रमहरू लगातार रूपमा भइ नै रहेका थिए। एकैपटक चलचित्र विकास बोर्ड चलायमान भएको यो अवस्थामा तपाईँहरूको पूर्ण सहयोगको अपेक्षा गर्दछु। आगामी दिन, आगामी वर्ष मात्र क्षमता अभिवृद्धिका लागि कार्यक्रमहरू हुनेछन्। हिजोको कार्यक्रममा बोल्छु भनेको थिएँ, शान्ति दाइले मलाई समय दिनु भएन, चाँडो चाँडो भन्नुभयो, मैले सुपर फास्ट विज्ञापन जस्तो बोलेर सिध्याएँ। आगामी वर्ष सहकार्य गरेर गरिने कार्यक्रमहरूको बजेटलाई कटौती गरिनेछ, तर चलचित्र उद्योगका मानिसहरूको लागि क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरूको लागि, चाहे त्यो कलाकारले घोडा चलाउने होस्, चाहे स्विमिङ गर्ने होस्, चाहे एनिमेटरले एनिमेसन गर्ने होस्, अथवा निर्माता र निर्देशकले एनिमेसनको स्टार्ट टु एन्ड कुन ग्राफ हुन्छ, कति समय लाग्छ भन्ने एक्ज्याक्ट कोर्सका लागि होस्, अथवा त्यो ड्रोनको एक्सेसिभ क्लासेस होस्, अथवा एरी क्यामेरा जो सिङ्गापुरबाट आएर उसले सिकाउँदैछ त्यो ट्रेनिङ होस्, अथवा BAFTA, British Academy of Film and Technology, बाफ्टाबाट त्यो टिको मलाई आएन है, फेरि तपाईँको साथीहरूले त्यही टुक्रा काटेर राखिदिनु होइन हो, त्यो ठाउँबाट स्क्रिप्ट लेखाउने मान्छे आउनुहुन्छ। हामी अर्को वर्ष मात्र सिक्ने र सिकाउने काममा आफ्नो समय, ध्यान र पैसालाई केन्द्रित गर्नेछौँ। अब जाउँ भन्नु
अध्यक्ष, एउटा कुरा, अब हजुरले चाहिँ त्यो हिजो दिएको निवेदनमा प्रमाण गर्नुहोस् त।
होइन, म अहिले जाने, मैले अहिले हतार गरेकै म बालुवाटार गइरहेको हो। 2 बजे आउनु भनेर मलाई निम्तो आएको थियो र त्यहाँ एउटा कार्यक्रम भइरहेको छ, त्यो 1-1.5 घन्टा लाग्छ भन्ने मलाई लागेपछि मैले ठ्याक्कै यो टाइम मिलाएर 3:30 म त्यहाँ पुग्छु र वसुदेवले दिनुभएको निवेदनसहित आगामी बजेटमा निश्चितता गर्नुपर्ने केही कुराहरूको लागि प्रधानमन्त्रीज्यूलाई भेट्न जानुपर्ने भएको हुनाले यहाँहरूको खाजा नखाइकन म बिदा माग्छु। नमस्कार, धन्यवाद।
धन्यवाद चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दिनेश केसी दाई। दाइले अन्तिममा जाँदा जाँदै भन्नुभयो त्यो 25% कटौती हुँदैन, म थपिदिन्छु भन्नुभएको छ। दाइलाई धन्यवाद। र अब म कार्यक्रमका मन्तव्यलाई नै जोड्न चाहन्छु। म मन्तव्यको लागि आदरणीय वसुन्धरा भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु छोटो मन्तव्यको लागि। खोइ त दिदीको लागि ताली खोइ त? दिदीले यति ठुलो गुनासो गरिसक्नुभयो, दिदीको अस्तिको चिठीको कुरा चाहिँ के कुरा गर्नु भनेर त्यो चिठीमा चाहिँ खास कल्याणकारी कोषको लागि पैसाको माग गर्नुभएको थियो उहाँले प्रधानमन्त्रीज्यूसँग। र अबको पालो यो पोडियम आदरणीय वसुदेवज्यूलाई।
परिवर्तन नेपालका सभा अध्यक्षज्यू, बाहिर जानुभयो, तैपनि चलचित्र विकास बोर्डका उप अध्यक्ष राजकुमार राईज्यू र अगाडि आसन ग्रहण गर्नुभएका हाम्रा संरक्षकका छोरी, उहाँ पनि हाम्रो चाहिँ एकदम संरक्षितै भन्नु पर्यो। त्यसपछि आदरणीय चैती दिदी, अगाडि कोही पछाडि त भइ नै हाल्छ, त्यसमा चित्त दुखाउनुहुन्न। र हाम्रो विशिष्ट कलाकार टिका पहाडीज्यूले कुरा गर्दा कता कता दुःख लाग्यो। अब त्यस्तै म पनि परेको छु। हामीहरूले चाहिँ पुरस्कारभन्दा पनि कर्ममा धेरै आश गर्नुपर्छ र हामी जनताको कलाकार, जनताले माया गरे पुग्छ। पुरस्कार मान पदक भनेको त त्यो एउटा चाहिँ हामीले गरेकोमा सम्झना मात्रै हो। मलाई चाहिँ पटक्कै चाहिँ यो सरकारले दिने पदकको पनि मलाई विश्वास लाग्दैन। पदक थाप्ने, पुरस्कार लिने, काम केही गर्न नसकेपछि लाज हुन्छ र पुरस्कार पनि आफूभन्दा पहिलाको विज्ञ र विशिष्ट व्यक्तिले पाइसकेपछि आफूले लिँदाखेरि मन सन्तोष हुन्छ, नत्र कता कता मलाई लाज लाग्छ कि म भन्दा नि अगाडि दिनुपर्ने व्यक्तित्वलाई नदिएर मलाई दियो भने असाध्यै लाज लाग्छ। र त्यो कुरा सम्पूर्ण विशिष्ट चलचित्रकर्मीलाई थाहा छ। मलाई एप्रोच आएको पुरस्कार पनि मैले हटाएर है पहिला उहाँलाई दिने भन्छु, मेरो त्यो बिहान बानी छ। र त्यस्तै गरेर आज पाउनु भएको सम्पूर्ण सम्मानित भाइ बहिनीहरूलाई पनि धेरै धेरै हार्दिक बधाई तथा शुभकामना यति व्यक्त गर्दै, अनि यहाँहरू सबैले सुन्नुपर्छ। हिजोको कार्यक्रममा अध्यक्षज्यूले सबै त भन्नुभयो, तर मैले चाहिँ चलचित्रकर्मीको लागि 5 करोडको लागि प्रधानमन्त्रीज्यूलाई निवेदन दिएको छ। अवश्य पनि हजुर सबैको माया, हजुर सबैको प्रार्थनाले 5 करोड नपाए पनि 4-3 त पाउला कि भन्ने आश गरेको छु। त्यति भन्दै हाम्रो परिवर्तन नेपाल आज 30 वर्ष भइसक्यो है, तर त्यसपछि प्रत्यक्ष रूपमा मोहनजीहरूले धेरै गर्नुभएको छ सम्पूर्ण, तर अप्रत्यक्ष रूपमा हामी म, शान्ति दिदी, भुवन दिदी कस्तो कस्तो अवस्थामा पनि डबलीमा पनि जान्छौँ, कहिले भक्तपुर जान्छौँ, कहिले बसन्तपुर, जहाँ पनि हामी सहभागी भएर हामी बसिरहेका छौँ। हाम्रो पनि यो चाहिँ परिवर्तन नेपालमा हाम्रो पनि केही ऊ छ कि जस्तो मलाई महसुस हुन्छ। त्यति भन्दै हजुर यति लामो समयसम्म बस्दिनु भयो। यो चाहिँ पुरस्कार थाप्ने भन्दा नि पुरस्कार थाप्नेलाई हौसला दिने हजुरहरूको चाहिँ ठुलो then जस्तो लाग्छ। र हजुर सबलाई मेरो माया, धन्यवाद र मोहनजीलाई मैले आदर व्यक्त गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
दिज्यूलाई धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमको एकदमै अन्तिम क्षणमा छौँ। म आजको यस कार्यक्रमको सभापतिज्यूको आज्ञाले यो कार्यक्रम यहीँ विसर्जन गर्न जाँदैछु। कार्यक्रमको सञ्चालन क्रममा केही कमी कमजोरी भए म क्षमा चाहन्छु। र अब गायिका नायिका बबिरोजा ढकालले यहाँलाई गीत सुनाउनुहुनेछ। गीतमा झुम्दै रम्दै हामी जलपान कार्यक्रममा सरिक हुन्छौँ र आजको लागि पनि यो कार्यक्रम समापन भएको घोषणा गर्दै म माधवराज खरेल बिदा चाहन्छु। धन्यवाद। म सुरज अधिकारी र बबिरोजालाई स्टेजमा निमन्त्रणा गर्छु र उहाँहरूले अबको प्रस्तुति उहाँहरूको रहनेछ। म भने यो मञ्चबाट बिदा चाहन्छु। नमस्कार।